हो कि क्या हो?
ए दिदी सुन न, ती निदाउरे भिनाजु ले त तिम्रो सौता ल्याएर नि त हो।
हो भने बाबु हो त, के गर्ने होला ल भन्न अब।
अनि तिनीहरू कहाँ छन् अहिले लु भन त?
कहाँ हुनु नि, उहाँ भित्र मुन्टिरहेछन्। त्यो अहिले आएकी नखर मौलीले त कुनी के जाति डार्लिङ हो कि फार्लिङ हो भनेर च्याप्पो अँगालो हालेर उहाँ भित्र गएर कुनी त्यो के हो, नुन हो कि मुन हो मनाउन पो लागिरहेछन् हेर्न।
ओहो, हनिमुनै मनाउन गइसके?
अनि त्यही त मनाउन लागिरहेछन् नि।
लौ मार्यो।
होइन यो साने, त्यो कुनी के जाति हनिमुन हो कि के जाति मुन मनाएपछि के हुन्छ भन्न?
अब के हुन्छ भने नि दिदी, बित्यास हुन्छ नि, छोरछोरी हुन्छन् के छोरछोरी।
लौ मार्यो, अब के गर्ने होला?
खोइ के गर्नु अब, गर्ने जति सबै तिनीहरूले गरिहाल्छन् नि। बरु कसरी के गर्दा रहेछन् बरु हेरौँ न, सुनौँ न त्यहाँ के गर्दैछन्। आउ त दिदी, आउ त, आउ त, आउ त, आउ त।
हनिमुन सुन्ने।
डार्लिङ छ नि। अरे बाबा, कति हँसाएको क्या तिमीले त।
हेर्न साने, हेर्न, अर्काको पैसा त यसरी हनिमुन मनाउन पाउँदा त नखर मौली कति दङ्ग परे गरेर चाहिँ कि अब के गर्ने होला?
ए दिदी छोडिदेऊ न, छोडिदेऊ, मनाउनु देऊ। त्यो निदाउरे भिनाजु त हुन् नि, कति बेरसम्म मनाउँछन् र निदाइहाल्छन् एकैछिनमा, छोडिदेऊ, त्यस पछाडि हेरौँला न।
Darling, thank you.
के को thank you thank you नि।
Who are you? Oh, Sane, my brother. धागो मलाई त कस्तो मनपर्छ dear. I like it dear. सानेलाई बक्सिस दिउँ?
हुन्छ।
हुन्छ। ल लौ के, अब तिमीले केही चिन्ता लिनु पर्दैन। जा हिँड।
लाई भगाइ ल्यायो झिल्केले, झिल्केले झिल्केलाई ताल पर्यो, तिमी सोझालाई भक्कैमा गाल पर्यो नक्कलीलाई।
ओहो सिस, तपाईँ त नाच्दै नाच्दै आइरहनु भएको छ त।
तपाईँलाई देखेदेखि त मलाई नाचौँ नाचौँ लाग्छ अरे।
रियल्ली सिस? त्यसो भए मिठो चिया खाउँ, आउनुहोस्।
हस् भइहाल्छ।
साने छ नि, 3 कप मिठो चिया बनाएर लिएर आउनु जाऊ।
पर्दैन पर्दैन तैँले चिया सिया बनाउन, त कसैको नोकर होस् र खान मन लागे आफै बनाउँछन्।
अब त म कहाँ नोकर हो र, म त अब ब्रदर भइसकेँ नि, होइन त सिस?
हो नि मेरो प्यारो ब्रदर, 3 कप मिठो चिया लिएर आउनु जाऊ बनाएर। जा जा,
ओके ओके ओके।
भाइले चिया ल्याउँछ।
नक्कलीलाई भगाइ ल्यायो झिल्केले, झिल्केलाई ताल पर्यो।
होइन, यो पोइ भनाउँदा त निदाउँदा पनि निदाउँदैन बा। यसले अहिले छिन छिनमा निदाएपछि अनि थाहा पाउँछस् तैँले।
आहा, कस्तो मिठो चिया बनाएको। Thank you है ब्रदर, thank you. होइन त डियर? अनि के ब्रदर, भाइटिकामा चाहिँ म टिका लगाइदिन्छु ल, मिठाई दिन्छु, मरमसला दिन्छु, सेलरोटी दिन्छु। अनि छ नि मेरो यो डार्लिङलाई भनेर 2-4 रोपनी जग्गा पनि पास गरिदिउँला है।
हुन्छ हुन्छ सिस, अब तिहारको बेलामा अब सिसले ब्रदरलाई टिका नलाए कसलाई लगाइदिने त? हुन्छ।
Good good good.
सोच विचार गरी मात्र गरौँ सबै काम, गरौँ सबै काम।
ए साने, ए साने,
किन के भयो?
तेरो दिदीलाई त घरबाट निकालेछ नि त।
अनि निकालेर के भयो त?
अब के भयो रे, तैँले केही गर्नु पर्दैन अब?
मैले के गर्ने त? पुस्तौँदेखि बसिरहेको राजालाई त दरबारबाट निकाल्दाखेरि मैले केही गरिनँ भने 5 वर्ष पनि पुरा नपुगिकन बसेको मान्छेलाई घरबाट निकाल्दाखेरि अब के पिर गर्नु त?
तँ त साह्रै बदलेछस् साने।
बदलिनै पर्छ नि, मान्छेले उँभो लाग्नु छ भने बदलिनु पर्छ।
ए त्यही भएर होला होइन, हिजो आफ्नै दिदीको हातको टिका नलगाएको भाइटिकाको दिनमा पनि लाज छैन तँलाई?
हो।
आफ्नो जन्मैदेखिको दिदीको हातको टिका नलगाइकन अर्काको चिन्नु न जान्नु मान्छेसँग टिका लाउनलाई?
खै यो लाज भन्ने कुरा नि हाम्रो देशमा महँगै भइसकेछ। वर्षौँदेखि यहाँ राजाको हातको टिका लगाउनलाई त छोडी यहाँ मान्छेहरू चाहिँ आफ्नै साथी सङ्गिनीहरूसँग हातको टिका लगाउँछन् भने मैले आफ्नै साक्कै भिनाजुको श्रीमतीसँग टिका लगाउनु के को लाज?
ए भनेपछि तँ बिकिस?
बिग्नै पर्यो नि, टिक्न नसकेपछि बिग्नु पर्ने नि त।
आहा, यो कुरा चाहिँ मलाई एकदमै चित्त बुझ्यो ल, हरन पा पा गरेर। अब हेर, तिमीले चाहिँ यो घरबार चाहिँ एकदम राम्रोसँग चाहिँ नयाँ तरिकाले चलाउनु पर्छ है, एकदम हरन पा पा गरेर नयाँ तरिकाले चलाउने। अब जस्तै त्यो पुरानो जुत्ता छ नि, अब नयाँ जुत्ता किनेर ल्याइसकेपछि पुरानो जुत्तालाई त घोकर फ्याँक गरिदिन्छ नि, फुट्ट फालिदिन्छ नि। हामी त्यो नेवारीमा पौपुइको वान्छ हो भन्छ क्या, त्यसरी फालिदिए जस्तै अब नयाँ भाउजू आएपछि त अब त्यो पुरानो भाउजूलाई त च्याप समातेर फुट फालिदिनु पर्छ क्या।
आहा, काले बाबुले कस्तो राम्रो कुरा गर्नुभएको, मेरो काले बाबु साह्रै राम्रो।
त्यो
ल ल खानुस् फेरि।
राखौँ राखौँ,
त्यसो गर्न मिल्ला र काले?
का जति पनि मिल्छ हरन पा पा गरेर। अब त्यो देशमा छ नि त्यो प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूलाई त अब नयाँ प्रधानमन्त्री आयो भने त्यो मन्त्रीहरू आयो भने त्यो पुरानोलाई घरबाट निकालिदिन्छ भनेदेखि तिम्रो त्यो स्वास्नीलाई चाहिँ घरबाट निकाल्न मिल्दैन र जति पनि मिल्छ हरन पा पा गरेर।
ब्रोले एकदमै राइट कुरा गर्नुभयो, अलिकति थपौँ।
ए हुन्छ हुन्छ, ज्यू ज्यू, राख्नुहोस् राख्नुहोस् भाउजू का। अब यो दुई दिनको जिन्दगीमा होइन त्यो अब आसकुटी भएर बाँच्नु हुँदैन क्या, बाँचुन्जेल मजाले खाने, मरेपछि त खतम भइहाल्यो। त्यो छोराछोरीले पनि श्राद्ध गर्छ गर्दैन, हो कि होइन? ल खानुपर्छ।
आहा, ब्रोले त कस्तो मेरो मनकै कुरा गरिदिनु भयो, साह्रै चित्त बुझ्यो नि। आहा डार्लिङ, मलाई त हेर्नुहोस् डार्लिङ, कोही भोको नाङ्गो भएको त देख्नै सक्दिनँ, आँखाबाट तरर आँसु आइहाल्छ। त्यसैले छ नि डार्लिङ, त्यो हाम्रो सानेलाई थोरै भए पनि जग्गा दिउँ, तर त्यो भूमिहीन भएर गाउँ डोली डोली हिँडेको छ, उमेर पुगिसक्यो, बिहे गर्नै पाएको छैन बिचरा। कति मन रोको होला डार्लिङ त्यसको। अब भाइ टिका नै लगाइदिइसकेपछि त उसको दुःख सुखमा साथ पनि त दिनु पर्यो नि, दिदी होइन र म उसको।
आहा, ल यो सिसले त कस्तो मजा आएको कुरा गर्नुभएको ल, यो रसी खाएको भन्दा पनि मजा आयो भने हरन पा पा गरेर। ल यो सान्चालाई पनि केही चाहिँ हेरिदिनु पर्छ है।
हुन्छ हुन्छ काले, अब त उसले जे जे भन्छ म त्यही त्यही गर्ने त हो नि। अब मेरो जीवनै उसको हातमा छ।
जाऊ जाऊ।
त्यसो नभन न डार्लिङ, मलाई कस्तो लाज लाग्छ।
अब भन्दाखेरि चाहिँ त्यो आजको यो मिटिङ चाहिँ छ नि हाम्रो चाहिँ अब त्यो सान्चालाई 2 रोपनी जग्गा दिनेमा ऊ सहमति भयो होइन?
सहमति भयो।
के को सहमति? कस्तो सहमति? हँ, मेरो अनुमति बिना कसरी गर्दा छु सहमति? हेर्छु नि म पनि।
अब फेरि हेरौँला भनेर यही घरमा बसेर कुरा नगर त।
बस्नु परेको छैन छैन यस्तो थोत्रो घरमा। तिमीहरू नै बस, सहमति गर बस। अस्ति न 12 गतेको जस्तो भुइँचालो आउँछ अनि एउटै च्यान हुन्छौ अनि खान्छौ।
खुब आउँछ। कस्तो कस्तो त्यो वैज्ञानिकहरूले त त्यो भुइँचालोको कुरा गर्न नसकेका बेलामा, उनीहरूले त भविष्यवाणी गर्न नसकेका बेलामा भूतपूर्व भाउजूले भनेर भुइँचालो आउँछ होला नि। खुब आउँछ, खुब आउँछ। खुरुक्क जानु है, खुरुक्क जानु, फेरि यो लालचाले डोकोमा राखेर हरन पा पा गरेर बारीमा फालिदिएला।
लौ त कसरी फाल्दछु म पनि हेर्छु। ल एकचोटि मलाई छोएर मात्र हेर त यहाँ।
अँ, म मरेँ नि मेरो डार्लिङले तँ जस्तोलाई छुनलाई। अब त रुन परे पनि हाँस्न परे पनि सँगै मेरो डार्लिङ सँगै है डार्लिङ।
ए! ए! हो!
सिस, अनि मलाई कुन चाहिँ खेत पास गरिदिने त?
ल, साने बुढोले जुन जुन रोज्छ नि है डियर, त्यही त्यही पास गरिदिन्छु, होइन त डार्लिङ?
आहा भिनाजु, तपाईँलाई त मैले माने। तनहरू तनै राम्री, मनहरू मनै राम्री, यस्ती राम्री दिदीको सौता भित्र्याउने थाहा पाएको भए म त झ्याइ झ्याइ पञ्चेबाजा ठोकेर गाउँमा भित्र्याउने थिएँ। त्यति मात्रै हो र भिनाजु, म त मजाले रत्योले छम छम नाचेर खेलिदिन्थेँ।
आहा, यो साने बुढोले कस्तो मिठो कुरा गरेको है डार्लिङ। यसलाई त अर्को थप एक रोपनी पनि जग्गा पास गरिदिए त कसो होला?
ओहो, के हुन्छ र सिस, धेरै राम्रो हुन्छ नि। भिनाजु, दिदीलाई हटाएर यति राम्री सिस ल्याएर मेरो भलो गरे जस्तै राजालाई हटाएर शासन गर्ने ती नेपाली नेताहरू छन् नि, तिनीहरूले पनि जनताको बारेमा यस्तै सोचिदिएको भए म जस्तै नेपाली जनता कति खुसी हुन्थे। आहा,
तर ब्रो, तेरो दिदीलाई चाहिँ?
ए सिस, त्यसको त कुरै छोडिदिनुहोस्। त्यो चोथाले भिखारी अलक्षिणी आइमाई त के को दिदी? अस्ति उहाँ धान काट्दाखेरि दुई पाती धान पुगेन भनेर कस्तो हैरान गरेको है। त्यसको त त्यसका दिन गयो। अब त्यो भनेको पुरानो पञ्चायती व्यवस्था, सिस भनेको अहिलेको गणतन्त्र।
हो र?
हो त नि।
ए डार्लिङ, यो साने ब्रोले त कस्ता मिठा मिठा कुरा गर्दो रहेछ। यसलाई त अझै थप अर्को रोपनी पनि पास गरिदिउँ कि के हो?
गर्नु गर्नु, अब तिम्रो इच्छा।
हुन्छ डार्लिङ।
भिनाजु सहर गएको दिदीलाई राम्री सौता भित्र्याएको, मलाई चाहिँ फलिफाप भएको। भिनाजु सहर गएको।
को हुनुहुन्छ घरमा? घरमा को हुनुहुन्छ?
कसलाई खोज्नु भएको? तपाईँ? किन?
पानी खाऊ न, कस्तो प्यास लाग्यो।
पानी खानु रे? किन पानी खानु पर्यो? घिउ खाए हुन्न? घिउ ल्याइदिउँ?
म तिम्रो त्यो घिउको पैसा तिरिदिन्छु नि है।
तिर्यो पैसा? कहाँ पार तिर्छौ पैसा? तिमीसँग पैसा छ? बिहे गरेर आएको लोग्नेलाई त सौताले च्यापिसकेछ, के छ तिमीसँग?
त्यही त हेर न नानी, अब मैले त हे गर्दा पनि तर्सिन्न, हु गर्दा पनि तर्सिन्न, हे गर्दा पनि तर्सिन्न। अब कसरी निकाल्ने कसरी निकाल्ने? अब त्यो सौतालाई मेरो घरबाट कसरी निकाल्ने होला? एउटा उपाय बताइदिउ न नानी।
उपाय रे? उपाय त बताउँछु, तर मान्छौ त?
मान्छु मान्छु।
मान्छु मान्छु भनेर फेरि अस्ति घिउ खाए जस्तै खाने होला नि।
खान्न के नानी खान्न। हेर त्यो नकचरीको जालोबाट उम्किन त म अब जे गर्न पनि तयार छु।
ल सुन त्यसो भए, पुरुक्क यो गाउँ छोडेर जता मन लाग्छ त्यतै जाऊ। ए यस्तालाई त एउटा होइन 10वटा सौता ल्याउनु पर्ने।
डराउनु पर्दैन भाउजू तपाईँ, त्यस्ता 100वटा आए पनि डराउनु पर्दैन। तपाईँ भनेको आगोलाई साँच्ची राखेर स्वयम्वर गरेर बिहे गरेर ल्याएको हो। त्यो भनेको कसरी थाहा छ तपाईँलाई? त्यो बाटोमा भेटेर टिपेर ल्याएको। त्यस्ता पनि डराउने हो? त्यस्तालाई त भाउजू घोक्र्याएर निकाल्नुपर्छ।
खोइ पातली, अब भन्नलाई र सुन्नलाई त यस्ता कुरा रमाइलै हुन्छ, सजिलो पनि हुन्छ। मैले त आजसम्म त्यसलाई एकचोटि छुन पनि सकेको छैन, के घोक्र्याएर निकाल्नु?
म छु नि भाउजू, डराउनु पर्दैन। साथीभाइ इष्टमित्र भनेको नै यस्तै बेलामा काम लाग्ने त हो नि। भाउजू डराउनु पर्दैन। कहाँ गयो त यो हेरौँ।
ओहो पातली बहिनी, सन्चै छौ? म यो घरमा आएदेखि त तिमीले बाटो ठ्याप्पै बिरायौ नि त, के हो त्यस्तो?
बाटो बिरायो नबिरायो किन चाहियो?
हो त है, मलाई किन चाहियो र? तर तिम्रा श्रीमानले सुन पैसा लुगा फाटो सबै मलाई लगिदिनु भनेर पठाएका छन्, के तिमीलाई चाहिँदैन कि के हो? अब तिमी त्यो सबै सामान लिएर जान्छौ कि बारेको पाटामा लिएर हुत्याइदिउँ?
के रे, के भन्नुभयो रे?
एउटा लुच्चा फटाहाको भयो बिग बिगी, आफ्नै घरको कुकुरले दिने भयो टोकी। हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो।
ए पातली, ओए यस्ताको कुरो नसुन है नसुन।
भनेर के गर्नु?
सुन चाँदी गरगहना सबै यतै छ, पैसा यतै छ। अब काली भए पनि के, लाली भए पनि के, जसको जे भए नि मन चाहिँ राम्रो हुनुपर्छ होइन त कान्छी भाउजू?
राइट राइट पातली बहिनी, तिमीलाई भोक लाग्यो होला, जाउँ होइन खाजा खान।
लाग्यो नि, अब मजाले दही चिरा खानुपर्छ।
खानुपर्छ खानुपर्छ, जाउँ।
जाउँ जाउँ जाउँ।
के भयो लाली भाउजू, किन यसरी चिच्याइ चिच्याइ रुनु भयो? हात तोर्पे दाइ त मर्नु भएको छैन होइन तोर्पे दाइ?
भन्नुहोस् न के भयो, किन यसरी रुनुभएको? हेर्नुहोस्, तपाईँ रुनुभएको देखेर त मलाई पनि। हेर्नुहोस्, दुःख भनेको त रोएर होइन, बताएर पो ठिक हुन्छ त। ल भन्नुहोस् त, के दुःख आइपर्यो?
ए भनेपछि लालीले सौता ल्यायो।
नगर, मान्छेलाई यहाँ यस्तो दुःख परिरहेछ, त पनि यसरी हाँसेर कुरा गर्ने। हेर्नुहोस्, तपाईँ चिन्ता नलिनुहोस्, त्यो लाले र लालेको नयाँ स्वास्नीलाई मैले गर्ने जानेछु। मान्छेले यहाँ एउटा स्वास्नी पाएको छैन, त्यसले सौता ल्याउने, त्यो पनि यो गाउँमा, तोर्पेको ठाउँमा। धन्य नमान्नुहोस्, म तपाईँको हक अधिकार सब दिलाइदिन्छु। हिँड्नुहोस्, आउनुहोस् आउनुहोस् न, जाउँ। नरुनुहोस्, म छु क्या, म छु, आउनुहोस्। लाले कहाँ छस् त? बाहिर निस्कि। ए लाले, बाहिर निस्कि भने सुनेनस्?
यो हनिमुन मनाउने बेलामा पनि बाहिर को आएर मरेछ फेरि?
हनिमुन रे?
ल हेर्नुहोस्, देख्नुभयो त, आएका बेलादेखि हनिमुन हो कि कुनै के जाति मुन मनाउनलाई भनेर भित्रको भित्रै छन्, कहिले बाहिर निस्केका छैनन्। मैले कसरी सक्नु भन्नु त?
पर्खिनुहोस् पर्खिनुहोस्, तपाईँ पिर नगर्नुहोस्, यसको हनिमुनलाई म ठिक पार्छु। अँ लाले, के हो तेरो पारा? हँ? जेठीलाई चाहिँ न तेल न नुन, त कान्छीसँग चाहिँ 24 घन्टा हनिमुन। बाहिर निस्कि छिटो, बाहिर निस्कि भने सुनेनस्?